कोच राजु भन्ने बित्तिकै के कुरा याद आउँछ?
कोच राजु भन्ने बित्तिकै फर्स्ट अफ अल स्माइलको याद आउँछ होइन, एकदमै कस्तो राम्रो के उहाँको चाहिँ। हेर्दा हेर्दै ढल्क्यो जोवन, तर मन बुढो भएन, तर मन बुढो भएन।
कोच प्रमोद दाई भन्ने बित्तिकै के चाहिँ याद आउँछ अलिकति?
एकदमै डिप्लोमेटिक कोच हुनुहुन्छ है, भयभरको कोच मध्येमा। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यो गीत याद आउँछ। चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली होइन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। कोच दीप भन्ने बित्तिकै हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, यो गीतको याद आउँछ मलाई।
सुख दुःख बिसाउने साझा चौतारी विशाल चौतारी, विशाल चौतारी टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शकहरूमा स्वागत गर्न चाहन्छु। म विशाल राई उपस्थित भइसकेको छु। पछिल्लो समय तपाईँहरूले एकदम धेरै रुचाइरहनु भएको the voice of Nepal, यसै क्रममा चाहिँ नकआउट राउन्डबाट चाहिँ केही समय अगाडि आउट हुनुभएको निर्मला घिसिङजी हुनुहुन्छ। कोच दिपबाट हुनुहुन्थ्यो उहाँ। विशाल चौतारी टिभीमा उहाँलाई स्वागत गर्न लागिरहेको छु। स्वागत छ निर्मला।
हजुर, thank you so much, नमस्ते।
हामी चारजना कोच होइन, तपाईँको कोचसँगै तिनजना कोचको चाहिँ विषयमा हामी छोटो मिठो कुराकानी गर्नेछौँ होइन। उहाँको गीत पनि तपाईँले थोरै थोरै गुनगुनाउनु पर्ने हुन्छ होइन। सो तपाईँकै कोचबाट सुरु गरौँ होइन। कोच दीप भन्ने बित्तिकै तपाईँको दिमागमा चाहिँ के आउँछ होइन, ठ्याक्क याद गर्दाखेरि?
कोच दीप भन्ने बित्तिकै हर रात सपनीमा ऐठन हुन्छ, गाउँमा सायद पहिरो गयो कि, गाउँमा सायद पहिरो गयो कि, यो गीतको याद आउँछ मलाई।
ओके, उहाँको हुन्छ नि अलिकति तपाईँले द भोइसभित्र अनि सँगै कोच पाइरहँदाखेरि अलिकति उहाँको गोप्य कुरा चाहिँ जुन चाहिँ दर्शकले चाहिँ थाहा नभएको होस् कि त्यो टाइपको चाहिँ के छ?
गोप्य कुरा चाहिँ अब सबै देखिसक्नुभयो होइन, मान्छे अब रियल।
पब्लिकली त देखिसकेका हुन्छ होइन, कोही कोही नजिक भइसकेपछि तपाईँको नजिकबाट निहाल्दाखेरि कुनै न कुनै एउटा गोप्य कुराहरू थाहा हुन्छ नि, जुन चाहिँ फन्नी होस्, रमाइलो खालको।
हजुर, गोप्य कुरा त त्यस्तो गोप्य कुरा त थाहा भएन है हामीलाई खासै।
कसलाई सोधिरहनु भएको छ दर्शक दीर्घमा?
त्यहाँ अब पृथ्वी दाई हुनुहुन्छ है, अब he is very अब के भन्छ एकदम स्मार्ट हुनुहुन्छ। उहाँकै कारणले पनि हामी कोच दिपकोमा एकदमै धेरै फ्यामिलियर भयो कि उहाँ चाहिँ एकदमै धेरै कम्युनिकेट गर्ने है, एकदमै राम्रो फनी हुनुहुन्छ, ट्यालेन्ट हुनुहुन्छ। गोप्य कुरा मलाई खासै त्यति धेरै त अब नर्मल्ली चाहिँ देखिने हो, हाँस्ने बोल्ने होइन, अब राम्रोसँग एकदम हम्बल हुनुहुन्छ दिप सर, एकदमै राम्रो गाइड गर्नुहुन्छ उहाँले आफ्नो पार्टिसिपेटहरूलाई, त्यो चाहिँ एकदमै राम्रो पार्ट हो उहाँको।
ओके, यसै क्रममा चाहिँ कोच आस्थातिर जाऊँ होइन। कोच आस्था भन्ने बित्तिकै के कुरा याद आउँछ? गीत चाहिँ एकछिनमा भन्छु,
उहाँको एकदमै फ्रेङ्क हुनुहुन्छ, एकदमै त्यो खुलेर बोल्ने सबैजनासँग, र कोच गर्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ नि कडा रूपमा प्रस्तुत गर्नुहुन्छ।
कतिको मनपर्छ?
राम्रो एउटा त्यो राम्रो पक्ष हो, मलाई राम्रो लाग्छ।
ओके, यसै क्रममा चाहिँ उहाँको पनि तपाईँलाई फेभरेट लागेको गीत कुनै?
उहाँको त अब त्यही मोस्ट पपुलर सङ चौबन्दीमा चोल होइन, त्यही गीतै राम्रो लाग्छ।
ओके,
चौबन्दीमा पटुकी बाँध्या छैन भन्दैमा, पखेरीमा घाँस काट्न जान्या छैन भन्दैमा, मलाई नेपाली हैन भन्न कहाँ पाइन्छ, म त नेपालको माया गर्ने छोरी, मलाई म जस्तै माया चाहिन्छ। यही गीत मलाई याद आउँछ।
ओके, यसै क्रममा चाहिँ हाम्रो कोच प्रमोद दाई भन्ने बित्तिकै के चाहिँ याद आउँछ अलिकति?
एकदमै डिप्लोमेटिक कोच हुनुहुन्छ है, भयभरको कोच मध्येमा एकदमै रणनीति बनाउन खेल्न जान्ने कोच हुनुहुन्छ उहाँ, भयभरको कोच मध्येमा।
पुरै राजनीतिक ज्ञानी हो क्या होइन?
त्यो चाहिँ थाहा भएन, एकदमै डिप्लोमेटिक हुनुहुन्छ। र उहाँको चाहिँ कुन चाहिँ गीतले सम्झना आउँछ भन्दाखेरि हुन त मैले उहाँको त्यति धेरै खासै होइन हुन्छ नि, अब गीत मैले त्यति धेरै सुनेको छैन, तर यो गीतले चाहिँ मलाई एकदम प्रमोद खरेल भनेर याद आउँछ। म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। यो गीत याद आउँछ।
ओके, लास्ट वान होइन, राजु दाई हुनुहुन्छ। राजु दाई भन्ने बित्तिकै, कोच राजु भन्ने बित्तिकै के कुरा याद आउँछ?
कोच राजु भन्ने बित्तिकै फर्स्ट अफ अल स्माइलको याद आउँछ होइन, एकदमै कस्तो राम्रो के उहाँको चाहिँ, अनि एकदमै राम्रो मेरो फेभरेट सिङ्गर पनि हो। उहाँको चाहिँ प्रायः जसो गीतहरू मैले सुनेको छु र सबै गीत एकदम मनपर्छ। अब हेर्दा हेर्दै त्यो गीत होइन, अनि हल्ला चलेछ, अनि सम्झनामा गाउने पर्दाखेरि चाहिँ एकदमै टची लाग्ने चाहिँ हेर्दा हेर्दै ढल्क्यो जोवन, तर मन बुढो भएन, तर मन बुढो भएन।
गाउनै पर्दाखेरि चाहिँ कुन गाउनुहुन्छ?
यो गीत चाहिँ एकदम मान्छेको जीवनसँग एकदम रिलेटेड जस्तो पनि लाग्छ र एकदमै मनपर्छ यो गीत।
ओके, हामी कुराकानीको अन्त अन्ततिर पनि छौँ होइन। अन्त भोइसलाई लिएर, द भोइसको जर्नीलाई लिएर चाहिँ तपाईँ के भन्नुहुन्छ, सँगै आफ्नो फ्यानहरूलाई पनि समावेश गरेर?
भोइसको जर्नी मेरो लागि चाहिँ एकदमै अब फ्रुटफुलै भयो। मेरो लागि चाहिँ यो एकदमै नेगेटिभ पाटो यहाँनिर भयो भने मेरो केही पनि छैन त्यस्तो। नकआउटसम्म गएँ र जतिसम्म पनि मेरो एउटा सर्ट पिरियडको जर्नी थियो त्यो एकदमै राम्रो भयो। तर मेरो चाहिँ कहाँनिर हो भने म प्रतिको जुन आशा थियो मेरो अडियन्सको, त्यो चाहिँ मैले पुरा गर्न सकिनँ। त्यसमा चाहिँ मलाई एकदमै दुःख लागिराखेको छ। र अब म जहिले पनि सङ्गीतमै हुनेछु र यो रेगुलर जर्नीमा एउटा यो लामो डिस्टेन्सको यात्रामा चाहिँ मलाई मेरो अडियन्सले तपाईँले भोइसमा मलाई जसरी माया गरिदिनु भयो त्यस्तै गरी माया गरिदिनु होला भन्न चाहन्छु।
ओके, अब जति पनि तपाईँलाई माया गर्ने जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूको लागि पनि गीतहरू त अब अभियसली बनाउँदै हुनुहुन्छ होला होइन, के कसो छ यो बारेमा पनि थोरै अलिकति जानकारी पाऊँ।
अब अहिले भर्खरै अब मेरो एउटा गीतको चाहिँ म अब सुटिङमा जाने प्लान गरिरहेको छु होइन। त्यो चाहिँ अब सेलो बिटै रहेको छ, म अलिकति गाएर सुनाउँछु ल। म चाहिँ अब छिट्टै एउटा गीत को भिडियो गर्ने तयारीमा छु। यो गीत चाहिँ अब मेरो अडियन्सहरूको लागि म सुनाउन चाहन्छु है अलिकति थोरै। यो चाहिँ सुसन लामा दाईको शब्द सङ्गीत रहेको छ। म यो गीत सुनाउँछु। आँखैमा गाजल ओठैमा लाली शिरैमा शिरफुल शिरबन्दी, पिरती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी, पिरती गाँसौँ गाँसौँ लाग्यो कहाँ होला च्याङ्बाको दरबन्दी। यो चाहिँ सेलो बिटमा रहेको छ।
ओके, यहीसँगै हाम्रो कुराकानी पनि लगभग हामी अन्त्यतिर आइसकेका छौँ। विशाल चौतारी टिभीलाई टाइम दिनुभयो, thank you so much.
Sorry है मैले thank you so much मेरो अडियन्स जसले मलाई यति धेरै माया गर्नुभयो। तपाईँहरूको मायालाई म सधैँ यसरी नै सम्मान गरिराख्नेछु र तपाईँको मायाको सम्मानकै लागि भए पनि म म्युजिकमा जहिले हुनेछु र मेरो आफ्नो कुराहरू राख्नलाई यो एकदमै महत्त्वपूर्ण समय दिनुभएकोमा विशाल चौतारी अनलाइन टिभीलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु र हाम्रो सञ्चालकज्यू कुराकानी गर्ने वातावरण मिलाइदिनु भएकोमा हाम्रो विशालज्यूलाई एकदमै धेरै thank you so much भन्न चाहन्छु। धन्यवाद।
हेलो सबैजनालाई, हामी हो कार्टुन स्क्रु र तपाईँहरू नयाँ नयाँ इन्टरटेनिङ होइन भिडियोहरूको लागि चाहिँ हाम्रो विशाल चौतारी च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला र केही भन्नु छ हाम्रो साथीहरूले।
विशाल चौतारी लिने लै विशाल चौतारी नि लै लै ट्यास ट्याङ टुङ गरिदिनु छिट्टै, सब्सक्राइब गरिदिनु छिट्टै।
Love you, bye bye.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।